एउटा अनुरोध छोराछोरीको बुवाआमालाई के, वयस्क यदि आफूले काम गर्छन्, कमाउँछन्, आफूले यसलाई मन पराएको छु, बिहा गर्छु, हामी मिलेर बस्छौँ, मिलेर आफ्नो परिवार चलाउँछन् भनेको छ भने छोराछोरीलाई बिहा नदिनु क्या। उमेर पुगेको छ, आफू स्वतन्त्र छन्, आफूले कमाउँछन्, आफ्नो घरबार गएर बस्छु भन्छन् भने उनीहरूलाई हुन्छ भनेर सपोर्ट गरेर उनीहरूलाई आफ्नो भविष्य बनाउनतिरलाई सपोर्ट गर्नु। ए प्रेम विवाह गरेकोमा त सम्पत्ति आउँदैन, दाइजो आउँदैन, कुल घरान यो त्यो भन्नुहुन्छ नि, केही पनि फरक पर्दैन के। कमसेकम तपाईँको छोराछोरीले बिहा गर्छु त भने, यसलाई छुट्याएर उसकोतिर लर जोडेर यसो गर्छु भनेर त्यो गर्नुभयो भने त आफ्नो छोराछोरीलाई खाल्टोमा आफैले हाले जस्तो हुन्छ। आफ्नो उमेर पुगेको छ भने, स्वतन्त्र छ भने आर्थिक रूपमा है, तपाईँले घरमै ल्याएर आफ्नै कजाएर आश्रित बनाएर होइन, केटो छोराले पनि अथवा छोरीले पनि कमाउने छ, ज्वाइँले पनि र छोरो बुहारीले पनि कमाउने छन् होइन, एकअर्कालाई सपोर्ट गर्छौँ भनेको छ भने धुमधामसँग आफूले खर्च हालेर बिहा चाहिँ काम नगर्नु, त्यस्तो चाहिँ नगर्नु, त्यो गल्ती नगर्नु। तिमीहरूको खर्चले जति भ्याउँछ गरो, हामी अदालतमै गएर बिहा गर्ने हो भने हामी राजी खुसी छौँ, मन्दिरमा यसो फेरो लाएर गर्ने भने त्यसरी गराइदिनु। उनीहरूलाई आफ्नो जिन्दगी आफै गरो खाओ भनेर छुट्टै राखेर आफ्नै घरबाट तिर्ने आफ्नै हिसाबले ल्याएर घरमै ल्याएर एक्लो छोरो समाजले के भन्छ यसले त्यो नठान्नु होला। किनभने अहिलेको संसार कस्तो क्रूर भएको छ कि केटालाई पनि केटीलाई पनि, केटाले पनि केटी पाउँदैन। धेरै केटाहरूलाई बिहे नगरिकन बितिरहेको छ कि एक्लोपनको छ कि। यदि केटीलाई पनि त्यही भइरहेको छ, केटीले पनि आफूभन्दा बढी योग्यता भएको, आलिभन्दा धेरै कमाउने, आफूभन्दा अझ अग्लो, ताकि ऊ गर्भवती हुँदा पनि अलि आफ्नो शारीरिक रूपमा पनि ठुलो मान्छेले आफूलाई जोगाउन सक्छ भनेर प्रकृतिले नै त्यस्तो बनाइदिया हुन्छ कि आफूभन्दा कम कमाउनुलाई कि बिहा नि भने जस्तो हुन्छ होइन। यो एकदमै झन् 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 गाह्रो भइरहेको छ कि। र उनीहरूले बच्चा पाएका छन् भने तपाईँले कसरी हुन्छ त्यो छोरा बुहारीको अथवा बुवा छोरी ज्वाइँको जीवन सहिलो बनाउन सकिन्छ त्यतातिर लाग्नु के, आफ्नै जमानाको खोजेर चाहिँ नबस्नु है। धेरैजना छोराछोरीहरूको बिहा हुनबाट वञ्चित हुन्छन् अब वयस्क हुँदै गएपछि होइन, झन् 35-40 वर्षमा पनि बिहा नहुनुको कारण चाहिँ नि पैसाको लागि किच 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 गर्नुभन्दा तिमीहरू आफ्नो गरो, आफू खाऊ, आफ्नो परिवार चलाऊ, हाम्रो बारेमा चिन्ता गर्नु पर्दैन, तिमीहरू जे जसो छ त्यो त बाख्रा आइसकेपछि त के को हो भनेर हामीले सपोर्ट गर्छौँ, तिमीहरू चिन्ता नगरिकन आफ्नो जिन्दगी चलाऊ भनेर भन्नु। त्यो भनेपछि केही परेछ भने तिमीहरूले गरौला हामीलाई, अहिले हाम्रो हातखुट्टा चलिन्जेल हामीले आफ्नो गर्न सकिन्छ हामी गर्छौँ, हामीले केही आश गर्दैनौँ तिमीहरूको, तिमीहरू आफ्नो चलाऊ भन्नु के है। त्यो चाहिँ नि अब जात मिलेन, यो मिलेन, त्यो मिलेन भन्नुहुन्छ, त्यो होइन। उनीहरू बिहा गरेर टिकाएर राख्नुहुन्थ्यो, टिकाउने नटिकाउने तपाईँमा पनि भर पर्छ के। सधैँ यस्तोलाई बिहा अरे कि उस्तोलाई बिहा अरेको यस्तोलाई गरेको भनेर सधैँ दोष लाउनु भयो भने छोरो पनि मन बदलिँदै जान्छ, यो त हो त हुन्छ, त्यही एउटै मान्छे सँगसँगै बस्दाखेरि भाँडा त ठोकिन्छ, रिस उठेको बेलामा यो र त्यो भन्छ, मनमुटाव त्यहाँ हटाउँछ। तपाईँको परिवारमा छोरा बुहारी छोरी ज्वाइँको सम्बन्ध टिकाएर राख्ने त्यो केटाकेटीको भन्दा पनि सासू ससुराको बाबुआमाको धेरै ठुलो रोल हुन्छ क्या, मान्छे डिभोर्स किन गर्छ भन्ने कुरामा है। यो कुराहरू याद गर्नु ल।